मेस्सीले एउटै खेलमा बनाए विश्व कीर्तिमानको ओइरो, म्याराडोनाको रेकर्ड तोड्दै रचे नयाँ इतिहास।
Extreme Energy Drink.
स्वागत छ तपाईहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। इजिप्ट विरुद्धको खेलमा ऐतिहासिक कमब्याक गर्दै अर्जेन्टिनालाई जिताएपछि कप्तान लियोनल मेस्सीले आफ्नो पेनाल्टी मिसबारे मुख खोल्दै आफू त्यति बेला निकै झोकिएको बताएका छन्। तर 2-0ले पछि परेको अवस्थामा टिमलाई 3-2ले जिताउँदै उनले म्याजिकल पुनरागमन मात्रै गरेनन्, एउटै खेलमा विश्व कीर्तिमानको ओइरो नै लगाइदिए। यस रोमाञ्चक खेलमा मेस्सीले आफ्नो विश्वकप करियरकै 9 असिस्ट गर्दै डिएगो म्याराडोनाको नाममा रहेको सर्वाधिक असिस्टको कीर्तिमान तोडेका छन्। यसका साथै उनी विश्वकप इतिहासमै लगातार 9वटा खेलमा गोल वा असिस्ट गर्ने र सन् 2022देखि 2026सम्म लगातार 6वटा नकआउट चरणका खेलहरूमा गोल गर्ने विश्वकै पहिलो र एक्लो खेलाडी बनेका छन्। इजिप्ट विरुद्धको बराबरी गोलसँगै उनले विश्वकप इतिहासमै सर्वाधिक गोल गर्ने आफ्नो कीर्तिमानलाई अझ फराकिलो पार्दै 21 गोल पुर्याएका छन्। त्यति मात्र होइन, यो विश्वकपमा 8 गोल गर्दै उनी एम्बाप्पे र हालन्डलाई पछि पार्दै गोल्डेन बुटको दौडमा शीर्ष स्थानमा उक्लेका छन्। यद्यपि खेलको 21औं मिनटमा पेनाल्टी मिस गर्दा उनी एउटै विश्वकपमा दुईवटा पेनाल्टी मिस गर्ने इतिहासकै पहिलो खेलाडीको अनपेक्षित रेकर्डमा पनि दर्ज भए। तर यी सबै उतार चढावलाई चिर्दै बराबरी गोल फर्काएपछि ठूलो राहत महसुस गरेका मेस्सीले गर्वका साथ भने, अर्जेन्टिना यस्तो टोली हो जसले कहिले हार मान्दैन र कसै सामु घुँडा टेक्दैन। पेनाल्टी मिसको पीडालाई चिर्दै एकै खेलमा यति धेरै कीर्तिमान बनाएर टिमलाई जिताउने मेस्सीको यो शानदार प्रदर्शन तपाईँलाई कस्तो लाग्यो? के मेस्सीले अर्जेन्टिनालाई 2022मा जस्तै यो विश्वकप पनि जिताउलान्? तपाईँलाई के लाग्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला।
Extreme Energy Drink.